ल यहाँ सर्टबाट ल यहाँ पुरै धन्दा गराइमा है भान्जी र बहिनी चाहिँ।
मण्डली परिवारको तर्फबाट, हामी सबैजनाको तर्फबाट फेरि पनि एकमुष्ट म दीक्षा बहिनीलाई फेरि पनि म बधाई तथा म शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै
यहाँ चाहिँ हाम्रो पुरै खानपिन हुँदैछ है त। दिदी जय मसीह है, जय मसीह है दिदी, जय मसीह है। लु अब त्यति डेमालाई जय मसीह गरेको छैनौ?
पुलाउ, चिकन, सब्जी, अचार अनि प्राउन रेडी भएको छ।
हेलो। ल है, हाम्रो टर्न आयो, मेरो टर्न आयो।
हेलो एभ्रिबडी, चेयर्स है त।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. It's me Bindya Rai. Bindya राईको न्यू भ्लगमा तपाईँहरू सबैजनालाई वेलकम छ है त। आज चाहिँ म केर्खामा छु, केर्खाबाट पाडाजोगी जाँदैछु। अनि आज दिनभरमा म के कसो गर्दैछु त तपाईँहरूलाई म भ्लगद्वारा देखाउँदैछु। फर्स्टबाट लास्टसम्म हेर्नु होला है त।
अहिले चाहिँ म रेडी भएर केर्खाबाट पाडाजोगी जाँदैछु है। म पाडाजोगी आइपुगेँ, लेट भएछ आराधनामा लागि। आराधना भइसकेको छ। अहिले चाहिँ वचनको लागि हाम्रो प्रार्थना हुँदैछ है साथीहरू।
नामकरण तथा बाल शुद्धिकरणको लागि हामी उपस्थित भएका छौँ। सो परमेश्वरलाई फेरि पनि धन्यवाद भनौँ, साँच्चै नै यो सुन्दर समयको लागि है। सो मण्डली परिवारको तर्फबाट, हामी सबैजनाको तर्फबाट फेरि पनि एकमुष्ट म दीक्षा बहिनीलाई फेरि पनि म बधाई तथा म शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै धेरै धेरै बधाई छ, कारण परमेश्वरले सुन्दर छोरी एउटा उपहार स्वरूप, होइन, दीक्षा बहिनीलाई अनि परिवारमा दिनुभएको छ। अनि साँच्चै नै यो चाहिँ एकदमै ठुलो आशिष हो भनिकन बाइबलले हामीलाई अगाडि बढ्दै हामीलाई बताइरहेको छ है। हामी यो कुरामा पक्का गरिकन हामी विश्वास पनि गर्छौँ।
आज चाहिँ हाम्रो स्पेसल नानीको लागि शुद्धिकरण अनि नामकरणको लागि प्रार्थना हो। त्यो सो आमा र नानीको लागि प्रार्थना हुँदैछ। यो टाइममा सबैले नानी र आमाको लागि प्रार्थना गर्दै हुनुहुन्छ है त।
ल है, हाम्रो टर्न आयो, मेरो टर्न आयो। ल है, हाम्रो न्यू बेबी हेरौँ त। लु हेरौँ त। नि त मम्मी जस्तै नि, माया लाग्दो। ल ल है बहिनी, फेरि पनि कङ्ग्रेचुलेसन। एभलिन। स्पेलिङ के राखिदिनु भयो? स्पेलिङ? तर एभलिन भन्नुभएको होइन? ए।
अहिले चाहिँ हाम्रो खानपिनको लागि यसरी तम तयार हुँदैछ है त। हाम्रो आफन्त चर्चबाट आउनुभएको सबैजना जति पनि हुनुहुन्छ अनि यता हुनुहुन्छ, आउनुभएको छ, सो तयारी हुँदैछ।
यहाँ चाहिँ हाम्रो पुरै खानपिन हुँदैछ है त। दिदी जय मसीह है, जय मसीह है दिदी, जय मसीह है। लु अब त्यति डेमालाई जय मसीह गरेको छैनौ?
हाम्रो खाना पुलाउ यसरी रेडी भएको छ, मासु यसरी रेडी भएको छ भने सब्जी पनि रेडी भएको छ, अचार पनि अनि प्राउन पनि। खाना यसरी भयो फाइनली।
ल यहाँ सर्टबाट ल, यहाँ पुरै धन्दा गराइमा है भान्जी र बहिनी चाहिँ।
अहिले चाहिँ हामी सबै खाना खानेतर्फ लाग्यौँ है त। सबैजनाले खाना पनि खाइसक्यौँ। सो कतिजना रेस्ट गर्दै अनि कतिजना जाँदै हुनुहुन्छ।
तपाईँहरूको
प्रोग्राम चाहिँ सकिएको छ। यसो हामीले खायौँ, पियौँ है, अनि प्रोग्राम मजाले भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। सबैजनालाई बिदाई माग्दैछौँ अनि बिदाई दिँदै हुनुहुन्छ है त। अनि जोनसँग थोरै क्याप्चर है त, सर्ट भिडियो जोनसँग। अनि यहाँ देख्दै हुनुहुन्छ चाउमिनहरू। सो तपाईँहरूलाई कतिजनाले हाफ बोइल चाउमिन मनपर्छ, सो अर्डर गर्न सक्नुहुन्छ है त गाइसहरू। यो चाहिँ हाफ बोइल चाउमिन नुडल्स हो, देख्न सक्नुहुन्छ हजुरहरूले।
अर्थ के हो एभलिनको?
स्मल सानो चरा अरे, के के छ हौ?
बाइबलबाटै हो।
अहिले चाहिँ हामी सबैसँग भेटघाट भएर पनि हामी चाहिँ घर लाग्यौँ साथीहरू। अनि यहाँ हुनुहुन्छ दाई, अनि हामी चाहिँ जाँदैछौँ। मलाई चाहिँ दाईले घरसम्म पुऱ्याइदिँदै हुनुहुन्छ। अनि हामी चाहिँ सरासरी लाग्यौँ है त घरतिर।
फाइनली म चाहिँ घर आइपुगिसकेको छु साथीहरू। अनि यो मेरो मिनी भ्लगहरू चाहिँ जतिजनाले हेरेर साथ दिनुभयो, thank you so much. आउने दिनहरूको मेरो न्यू भ्लगहरू पनि यसरी हेरेर साथ दिनु होला। अब हामी नेक्स्ट न्यू भ्लगमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ त मेरो यो मिनी भ्लग, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला त है। अनि आजको लागि चाहिँ यति नै। Bye bye, see you soon.